सहमति र संवादको माध्यमबाट समस्याको समाधान गर्नुपर्छ भन्ने ध्येयका साथ नै त्यो कार्यदलमा बसेर काम गऱ्यौँ। तर नेपाली काँग्रेसको तर्फबाट त्यो इमान्दारिता, समस्यालाई समाधानको तर्फबाट आफूलाई प्रस्तुत गर्ने त्यो जिम्मेवारी बोध हामीले देखेनौँ। त्यसकारण निष्कर्षमा पुग्न सकेनौँ। त्यसका केही तथ्यहरू छन्, जस्तो सरकारसँग उहाँहरूले जे अपिल गर्नुभएको थियो, हाउस लामो समय अवरोध गर्नुभयो। सरकारले संसदीय छानबिन समिति बनाउने भन्ने बित्तिकै नेपाली काँग्रेसको तर्फबाट त्यसलाई स्वागत गरेर हाउसमा भएको गतिरोधलाई अन्त्य गरेर हाउसलाई नियमित कामको स्वाभाविक प्रक्रियामा जोड्नका लागि सहयोग गर्नुपर्थ्यो। पहिलो कुरा, उहाँहरूले हाउसमा अझ बढ्ता बलशाली ढङ्गबाट आन्दोलनलाई अगाडि बढाउनु भयो। अशिष्ट अमर्यादित तरिका संसदभित्र लगातार चलाइरहनु भयो। सभामुखमाथि मुर्दाबादको नारा समेत संसदको बैठकभित्र चलाइरहनु भयो। एउटा त्यो श्रृङ्खलाले के देखिन्छ भने सहमतिको तहमा, निष्कर्षको तहमा काँग्रेस नभएको एउटा तथ्य त्यहाँ देखिन्छ। दोस्रो कुरा, नेपाली काँग्रेसले त्यो ठिक छ, हाउसमा समिति बन्ने घोषणालाई, सरकारको त्यो प्रतिबद्धतालाई स्वीकार नगरे तापनि, हाउसमा राखेको आन्दोलनलाई जारी राखे तापनि उसले अर्को कुरा के गर्नु हुन्थ्यो भने पार्टी केन्द्रीय कमिटीको बैठक बसेर देशव्यापी रूपमा आन्दोलनको घोषणा गर्नुभयो। त्यसले के देखाउँछ भने काँग्रेस समस्याको समाधानका लागि जिम्मेवार बोधका साथ प्रस्तुत हुनका लागि तयार छैनन्। त्यो बाहिर गरेको आन्दोलनमा जुन ढङ्गबाट उहाँहरूले भाषा शैली अप्रमाणित, तथ्यहीन, अशिष्ट र पूर्वाग्रह प्रेरित जसरी अभिव्यक्तिहरू अगाडि बढाउँदै जानुभयो, त्यसले समेत नेपाली काँग्रेस सहमतिका लागि तयार छैन। सहमति बन्न लागेको परिस्थितिलाई पनि बिगार्नका लागि काँग्रेसभित्रैबाट तयारीमा लागेको छ भन्ने कुरा र देखिन्छ। र त्यसको निष्कर्षका रूपमा आजसम्म समाधान नहुनको एउटै कारण भनेको काँग्रेसको एउटा बटम लाइन हो। त्यो बटम लाइन भनेको मिल्न नदिने बटम लाइन, नमिल्ने बटम लाइन, निष्कर्षमा पुग्न नदिने बटम लाइन। त्यो बटम लाइनमा नेपाली काँग्रेस रह्यो। मुद्दा उठाउने, समाधानका लागि सरकारलाई दबाब सिर्जना गरेको जस्तो पनि गर्ने, तर हाउसमा अभद्र शैलीमा आन्दोलन चलाउने, सडकमा पनि असान्दर्भिक ढङ्गबाट विषयवस्तु उठाएर अन्य राजनीतिक पार्टीहरूमाथि, विशेष गरी नेकपा एमालेका शीर्षस्थ नेताहरूमाथि, अध्यक्षमाथि वा पार्टीमाथि नै एक प्रकारले युद्धको घोषणा गरेको शैलीबाट अभिव्यक्तिहरू प्रकट गर्ने, यो शैलीले गर्दा परिस्थितिहरू निष्कर्षमा पुग्नका लागि सहयोगी बन्न सकेनन्, असहयोगी बन्यो। र अर्को देखाइमा हामीलाई के लाग्छ भने यो निष्कर्षमा किन पुगेन त? काँग्रेस आफैले उठाएको मुद्दा समाधानको तहमा सरकारपछि यति धेरै लचिलो भएर आउँदै गर्दा समेत किन मानेन भन्दा नेपाली काँग्रेसको विशेष गरी आन्तरिक अन्तर्विरोध पनि केही हो भन्ने लाग्छ। विशेष गरी नेपाली काँग्रेसको अहिले समग्र 2-2.5 महिनाको घटना हेर्दा नेपाली काँग्रेस एउटा काँग्रेसका रूपमा रहेन। एउटा काँग्रेसले संसदीय छानबिन समिति, सरी संसदीय समितिहरूमा गृहमन्त्रीलाई बोलाएर छलफल चलाउँछ, अर्को काँग्रेसले संसदको बैठकमा गएर ओइले घर गएर मुर्दाबादको नारा लगाउँछ। दुईटा काँग्रेस, अर्को सभापति काँग्रेस र महामन्त्री काँग्रेस। सभापति काँग्रेसहरू मिलौँ कि भन्ने भावबाट अगाडि बढ्न खोजेको जस्तो देखिन्छ, तर महामन्त्री काँग्रेसहरू परिस्थिति मिल्छ कि भन्ने चिन्ता व्यक्त गरेर अभिव्यक्तिहरू गलत ढङ्गबाट दिने, पूर्वाग्रह प्रेरित तथ्यहीन राजनीतिलाई द्वन्द्वतर्फ लैजानका लागि उद्धत गराउने गरी, अस्थिरतातर्फ लैजानका लागि भूमिका खेल्ने गरी त्यस प्रकारको व्यवहार र गतिविधिमा लाग्ने त्यो श्रृङ्खलाले गर्दाखेरि मेरो विचारमा हामी निष्कर्षमा पुग्न सकेनौँ।